अनि सबै चिज चल्छ रे, तर पानी नचल्ने कस्तो विडम्बना हो। हाम्रो संविधानले वर्जित गरेको छ, हाम्रो ऐन नियमले यसलाई दण्डित अपराधको कोटीमा राखेको छ। 2067 सालमा यो देश संसदबाट जातीय छुवाछुत मुक्त देश घोषणा भएको छ। हाम्रो मुलुकी ऐनले स्पष्ट रूपमा यो घृणित प्रथालाई कानुनी ढंगले अपराधको कोटीमा राखेर वर्जित गरेको छ। खबरदार, कसैको कोखमा जन्म लिएको भरमा कोही ठुलो वा सानो हुन सक्दैन। होला, मैले निवेदन नहालिकन म ब्राह्मण कुलमा जन्मिए होला र तपाईहरूले कुनै विधातालाई भित्तिपत्र नहालिकन आफ्नै आमाको कोखबाट जन्म लिनुभयो। तपाई हामी सबै we are all Nepalese पिपुलको विचार र भावनाद्वारा अभिप्रेरित हुनुपर्छ। मान्छेले मान्छेलाई शोषण गर्ने, अत्याचार गर्ने, दमन गर्ने, थिचोमिचो गर्ने यो कुख्यात प्रथा विरुद्ध आज तपाईहरूले जुन एउटा महान गति हो सुरुवात गर्नुभएको छ, काम गर्नुभएको छ, यहाँले धेरै अगाडिदेखि गरिरहनु भएको छ, त्यसलाई निरन्तरता दिनुहोस्। यो सहभोजको विशेष महत्त्व छ, औचित्यता छ र नवराज विक जस्ता यो देशका होनहार सपुतहरू देशभक्त नेपाली जातीय विभेदको कारण मारिन्छन् अनि मरिली देवीलाई दिशा खुवाइन्छ। यस्तो विभेद, यस्तो कुख्यात चिजको अन्त्य गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। आयोजक मित्रहरू, तपाईहरूले गरेका कामहरू धेरै राम्रा छन्, मलाई थाहा छ। यहाँहरूले जे गरिरहनु भएको छ त्यसले नेपाली समाजमा एउटा विशेष सन्देश दिनेछ र याद गरे हुन्छ, आफूलाई ठालु भन्नेहरू बाहुनका छोराहरू पनि रक्सीको स्विमिङ पुल र जाँडको घ्याम्पोमा डुबेर दिउँसो दिउँसो ऋषि मुनि, राति राति शिशी मुनि मस्त छन्। अनि दलित भनिएका, जनजाति भनिएका शिल्पी समुदायहरू, यो देशका होनहार देशभक्त सपुतहरू एकदमै स्वस्थ भावमा जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङको कुलतबाट मुक्त भएर यो देशलाई मदिरा मुक्त बनाउन कोसिस गरिरहनु भएको छ। के फरक छ? केही फरक छैन। हामीले मान्ने चाडहरू तिनै हुन्, हाम्रा पर्वहरू यिनै हुन्, हाम्रा सांस्कृतिक वैभव पनि यही हो। अझ ल जनजातिको त आफ्नो भाषा होला, तर दलित भनिने शिल्पी समुदाय जे भाषा बोल्नुहुन्छ हामी पनि त्यही बोल्छौँ। के फरक छ? केही फरक छैन साथी हो। त्यसैले यो संविधानले जसलाई इम्पावर गरेको छ, हामीले संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत जुन अधिकार पाएका छौँ त्यसलाई व्यवहारमा हुबहु उतार्नु पर्यो। केही समस्याहरू छन्, सहरी क्षेत्रमा अलिअलि बाछिटा होला, तर तपाई सुदूरपश्चिम वा मधेसमा जानुभयो भने अहिले पनि विभेद छ। कुवा छुन पाइँदैन, इनार छुन पाइँदैन, विभेद छ। अनेक ढङ्गले इकार उकार लगाएर बोलाइन्छ। एउटा कुरा यहाँहरूलाई म निवेदन गरौँ कि जयस्थिति मल्लले वर्णाश्रम व्यवस्थालाई स्थापित गर्नु, त्योभन्दा अगाडि त यहाँ अस्तित्व रहन्छ। मनुस्मृतिमा केही कुख्यात प्रावधान छन्, त्यसलाई हामी च्यातेर फ्याँक्न चाहन्छौँ। यो कुख्यात प्रथाको अन्त्य हुनुपर्छ भनेर हामीले जातीय वर्गीय विभेद समाप्त गर्ने गरी आफूलाई अगाडि बढाएका हौँ। र याद गर्नुहोला, 4 वर्ण 36 जात, बाहुन क्षेत्री वैश्य शूद्र भनेर क्याटेगोराइज गर्ने अनि त्यसलाई त्यो ढङ्गले व्याख्या विश्लेषण गर्ने काम गरिएको छ। र हामी भन्न चाहन्छौँ, कामको आधारमा कोही सानो वा ठुलो हुन सक्दैन। आरङको काम गर्दा गर्दै अनुहार कालो भयो होला पुर्खाहरूको, तर के त्यो आधारमा कसैलाई हेलो होचो गर्न पाइन्छ? यो हो वर्गीय शोषण, जातीय शोषण। यस्तो कुख्यात प्रथालाई हामीले घृणा गर्छौँ। We extremely condemn.
हजुर दाइ,
हामी त्यसलाई सख्त घृणा गर्न चाहन्छौँ।
नमस्कार। हजुर दाइ नमस्कार।
समाजमा सबै मान्छे एउटै हुन्, काटे सबैको उस्तै रातो रगत आउँछ भन्ने मान्यतालाई स्वीकार गर्नुपर्छ।
ए दाइ, म यता सानो कार्यक्रममा।
म पनि अलिअलि वैदिक ग्रन्थहरू पढेको मान्छे हुँ, मलाई बताइदिनुहोस् वेदमा कहाँ जातीय विभेद छ?
हजुर दाइ। ए ए ल दाइ, ल म अहिले फोन ल ल
छैन। अथर्ववेदमा छैन, ऋग्वेदमा छैन, सामवेदमा छैन, कुनै पनि वेदमा छैन।
ल दाइ।
अनि रामचन्द्रले दलित बनिएकी साबरीको हातबाट बयर खाएको त्रेतायुगकालीन समयको पनि तपाईहरूलाई सम्झना होला। अहिले यो विभेद किन?
छोरी बेटी नचल्ने, विवाह नचल्ने भनेको छ, विभेद गरेको छ। कसैलाई पनि भान्सामा पस्न दिएको छैन, पस्यो कि विभेद गरेको छ, अत्याचार गरेको छ, सजाय दिएको छ, दण्ड दिएको छ। जो चोर उसैको ठुलो स्वर भने जस्तो काम पनि भइरहेको छ। त्यसो भएको हुँदाखेरि अब मान्छेलाई हामीले विभेद गर्ने, मान्छेले मान्छेलाई शोषण गर्ने यो अत्याचारको श्रृङ्खलालाई समाप्त पार्नुपर्छ। तर के गर्नुहुन्छ साथी हो? अमेरिका जस्तो विकसित देशमा पनि I have a dream भन्ने मार्टिन लुथर किङलाई गोरा भन्नेहरूले कलर डिस्क्रिमिनेसन गरेको आधारमा गोली हानेर समाप्त पारियो। बाराक ओबामा राष्ट्रपति हुँदा कालो भनेर विभेद गरिन्थ्यो। जर्ज बुश सरी डोनाल्ड ट्रम्पले पनि त्यही विभेद गरेको हुनाले अहिले उनी पराजयको स्वाद चाख्दैछन्। म भन्न चाहन्छु, भारतमा त अझ घनघोर विभेद छ। त्यसैले म भन्छु, मानिस दिलले ठुलो हुन्छ, कर्मले ठुलो हुन्छ, जातले कोही पनि होचो वा उचो हुन सक्दैन। हामी फेरि पनि भन्छौँ, आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति एक अर्कामा हामी सहयात्रा गरौँ, सबै मानिसहरू एकै हुन् भन्ने विचार र दृष्टिकोणलाई व्यवहारमा स्थापित गर्दै अगाडि बढौँ। आउनुहोस्, एउटै थालमा खाउँ, एउटै ओछ्यानमा सुतौँ, सँगै हिँडौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। मन ठुलो कुरा हो। यदि कर्म निकृष्ट छ भने त्यो ब्राह्मण वा क्षेत्री कुलमा जन्मिन्छ भने पनि कोही बात छैन, त्यो घटिया पतित निन्दित नीच हो। यदि कर्म महान छ भने जुनसुकै कुलमा जन्मिए पनि होला, थर फरक होला। हामी सबै we are all Nepalese पिपलको विचार र भावनामा जानुपर्छ। मैले केही अगाडि एउटा प्रस्ताव गरेको थिएँ, साथीहरूको ध्यान आकर्षण होस् भनेर। त्यतिखेर मैले भनेको थिएँ, ल नेपाली नागरिकतामा सबै नेपालीले थर नेपाली लेखाउनु त के फरक पर्छ? फरक पर्छ? पर्दैन। किनभने जब हामी सबै नेपाली हौँ भने हामी फलाना तिलाना ढिस्काना चिलाना भनेर किन हिँड्ने? किन म ठुलो हुँ, म त यत्रो ठुलो कुलमा जन्मी भनेर कसैले गौरवबोध गर्ने, अनि म एकदमै सानो कुलमा जन्मी भनेर हिंसाबोध गराउने किन हो? यो कुरो जुन वैदिक ग्रन्थमा छैन, हाम्रो समाजमा पछि थोपरिएको, इम्पोज गरिएको विडम्बना समाप्त गर्नुपर्छ। म यति कुरा भन्दै यो देशमा शिल्पी समुदायको व्यक्ति राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, मेजर पदमा पुग्नुपर्छ, सबै राज्यका निकायमा पुग्नुपर्छ। त्यसको लागि अहिले राज्यको मूल प्रवाहबाट 250 वर्षसम्म विभेद गरिएका, वञ्चित गरिएका वर्ग, समुदाय, जाति, भाषा, लिङ्गलाई समानुपातिक प्रतिनिधित्वका आधारमा, समावेशीको आधारमा विशेष रिजर्भेसन कोटामा अगाडि बढाउनुपर्छ। यो गर्नको लागि म कथित बाहुन कुलमा जन्मिएको मान्छेले के त्याग गर्नुपर्छ म तयार छु, तपाईँहरू पनि तयार हुनुहोला। पुण्य गौतमको यो घोषणा केवल सस्तो लोकप्रियताको लागि होइन भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। आयोजक मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, सफलता प्राप्त गर्दै जानुहोस्। तपाईँहरूले मलाई इसारा गर्नुहोस्, सिटी मार्नुहोस्, म आइदिइहाल्छु। र यहाँहरूले जे गर्नुभएको छ, सोह्रै आना सही काम गर्नुभएको छ, तपाईँहरूको पक्षमा जिन्दाबाद भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते।